15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ। यी बाहेक चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम चाल सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ भने अर्को एकीकृत बस पार्क प्रणाली, विभिन्न ठाउँमा पार्किङ राखेर अस्तव्यस्त बनाउने प्रक्रियालाई अन्त गर्दै बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू बस पार्कबाट मात्रै छुट्ने प्रावधानलाई अगाडि बढाएर यो प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। त्यस्तै गरी पिक एन्ड ड्रप स्टेसनको व्यवस्थापन, राइडर सर्भिसको व्यवस्थापन, सडक अनुशासनको कायम गर्ने र पेडेस्ट्रियन कन्ट्रोल योजना, जहाँ पाए त्यहीँबाट सडक पार गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्ने भएको हुनाले सडक प्रयोगकर्ताहरू पैदल यात्रीहरूको व्यवस्थापन योजनालाई पनि अगाडि बढाउँदै हामीले ट्राफिक व्यवस्थापनलाई थप सशक्त बनाउँदै जुन आन्दोलन गत भदौ 23 र 24 को आन्दोलन पश्चात जिरो रूपमा, क्षीण रूपमा जिरो र खरानीको रूपमा रहेका ट्राफिक प्रहरी कार्यालयहरू विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै, निर्माण गर्दै, कन्ट्रोल रुम एफएमदेखि लिएर सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै र कारवाही प्रक्रियालाई पनि थप अझ सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको छ। यो के दुर्घटनाको मेन कारण चाहिँ पहिला यो आन्दोलन पश्चात 2 महिना ग्याप भयो, त्यसले गर्दा डाटा बढेदेखि त्यति बेला दुर्घटनाको रेसियो बढेको हो र पछाडिको रेसियो चाहिँ घटेकै छ। जुन जेनजी आन्दोलन पछाडि 2 महिना भ्याकुम भयो, भ्याकुम जस्तै भयो प्रायः जसो नागरिकदेखि सिभिक सेन्समा त्यति बेला चाहिँ सडकको श्रृङ्खलता, सडक अनुशासनहीनता बढेको अवस्थामा त्यो डाटा बढेको हो। अहिले चाहिँ त्यो घटेको छ। तैपनि सवारी दुर्घटनामा मृत्यु हुनेको मुख्य कारणमा चालकको लापरवाही सबभन्दा हाई डाटामा देखिन्छ, त्यस ओभर स्पिड देखिन्छ, त्यस ड्रिङ्क एन्ड ड्राइभहरू मेन देखिन्छ। विशेष गरी काठमाडौँको हकमा भन्नुहुन्छ भने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ सवारी दुर्घटनाको उच्च जोखिममा या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै अनियन्त्रित भएर ओभर स्पिडमा गएर दुर्घटनाहरू हुने गरेको छ। हामीले बारम्बार भन्दैछौँ कि ओभर स्पिडले ज्यान लिन्छ, ड्रिङ्क एन्ड ड्राइभले, ड्रग्स एन्ड ड्राइभले ज्यान लिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोला, लापरवाहीपूर्ण तरिकाले नचलाउनु होला भनेर ट्राफिक प्रहरीको प्रमुख सन्देश यही हो। त्यसमा मेन गम्भीर रूपमा देखिएको चालककै लापरवाहीको कारणले गर्दा मृत्यु दर बढेको।